सबैलाई नमस्कार। तपाईहरु माझ फेरि पनि अर्को भिडियो लिएर आएको छु। भिडियो हेरेर लाईक, कमेन्ट, शेयर and सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला। झिलिमिली देवघाट, देवघाटको तलेश्वर महादेवको मन्दिर। देवघाट धाममा चाहिँ विभिन्न ठाउँबाट भक्तजनहरू सदबिउ छर्न आउनुभएको छ।
पूजा गरेर कलशको पूजा गर्नुहोस् अनि गणेशलाई आह्वान गरिदिनुहोस्। ओम सर्वे सर्वे अब गङ्गादीहरूलाई यसो आह्वान गरेको सुनिनुहोस् कलशमा। ओम सर्वे समुद्र सर्वतस्य जलदान दान क्षयकारका। ल अब कलशलाई यसो छोइदिनुहोस्। कलशस्य मुखे विष्णुकण्ठे रुद्र समाधिता कलशको प्रार्थना गर्नुहोस्। हातमा यसो फुल अक्षताहरू लगाएर कलशको प्रार्थना गर्नुहोस्। ओम नमो नमस्ते स्फटिका प्रभास श्वेतार सुमङ्गला सुभावास्ताय ससनाय जलाधिनाथाय नमो नमस्ते। पाशपाणे नमस्ते मधुनी जीवनायकम एवं कर्म समाप्ति ल अब हामीले उसको पूजा गर्छौँ, गणेशको पूजा गरौँ हामीले। ओम पूर्व ओम अद्य पूर्व सङ्कल्पोच्चार्य मम करिष्यमाणः दिने पूर्व समर्जितान सम्पूर्ण कर्मणः दीपकलशेन गणेशादि पूजनपूर्वकं गणेश पूजनमहं करिष्ये।
पितृको नाममा बत्ती बालेर बस्ने आफन्तहरू कोही नाचगान गरेर रमाइलो गरिरहेका छन्, कोही बत्ती बाल्दै गफर्दै बसेका छन्। ल कोही यो नारायणी र त्रिशुलीको तीरमा
बोट त सबै यहाँ राख्नु रहेछ त बोट। हेर्नु त बोट कति।
धेरै रहेछ।
पितृको नाममा बत्ती बालेर जागा बस्ने आफन्तहरूको लामा लस्कर भिडहरू छ हैन। अझै पनि आउने को पनि लाइन छ र पहिले बत्ती बालेर बस्नेहरूको पनि जमात धेरै छ। म त यो ठाउँमा फर्स्ट टाइम आएको, यो यस्तो पितृको नाममा चाहिँ सतबिउ के अरे बत्ती बाल्ने काम हेर्नको लागि।
तपाईँ यहाँ पहिलो वर्ष बत्ती बाल्न आउनुभएको छ, पहिला नै आउनुभएको छ? पहिला नै आउनुहुन्छ। माथि मन्दिर एरियामा बसेर यो एरिया।
मेरो श्रीमतीले चाहिँ बुवाको लागि, स्वर्गीय बुवाको लागि चाहिँ बत्ती बाल्न र सतबिउ छर्न आएकी छिन् र उसलाई
अब यो बत्ती हामीले भोलि लगेर गण्डकिया छेउमा राख्नु पर्यो।
हजुर।
अब पहिला गएर नुहाएर आएर जाँदा पनि त हामीलाई सजिलो भयो नि त।
लिएर आएको छु साथमा।
मन्दिर गयो, उहाँबाट बत्ती लिएर उहाँ जाँदा निप्छ कि भन्ने डर। यहाँ भयो भने त हामीले पहिला जान्छौँ, एकजनाले कुट्छौँ, नुहाएर आउँछौँ अनि बत्ती लान्छौँ, उहीँ पूजा गर्छौँ अनि घर
यहाँ रातभरि नसुतिकन जागरण बसेन फेरि नुहाउनै पर्छ।
पऱ्यो नि। नुहाउनु सद्बिउ छर्न नुहाउनु परेन त नि। खै नुहाउनु गरिएको छ के अरे हामीले?
होइन, सुत्यो भनेदेखि त नुहाउनु पर्यो।
हामी त अब खाइयो नि त बत्ती बालेर, बत्तीलाई उता राखेर खायौँ नि त भोको बसे पनि। खाएपछि त अशुद्ध भएन त, भोलि नुहाउनु परेन हामी।
अनि नुहाएर कपडै चेन्ज गर्ने, अर्कै कपडा लाउने।
कपडा त अब ननिलाएको कपडा ल्याएन, बिनै लाउने जल
भनेपछि खोला लगेर बत्ती सेलाउनको लागि सजिलो भयो भन्ने हिसाबले यहाँ बस्नु।
राख्ने भयो। अब मन्दिरै बस्न त घरै सुते नि भयो नि, घरमा गएर
देशका विभिन्न ठाउँबाट यो देवघाट धाममा पितृको नाममा बत्ती बाल्न, सतबिउ छर्न आफन्तजनहरू, सबैका आफन्तजनहरू आउनुभएको छ र यहाँ टेक्ने ठाउँसम्म छैन।
मन्दिर एरिया अनि यतातिर मान्छे आउनु नपाएर मान्छे यहाँ बसेको, यहाँ आउनु नपाएर उहाँ बसेछ।
हामी चाहिँ यहाँको भिडहरूको अवलोकन गर्दै, भिडियो कैद गर्दै हिँडिरहेका छौँ।
बस्न त मन्दिरमै बस्ने, अनि यहाँ आउनु यसो जल लिएर गएर बत्ती मन्दिरमा उहीँ बालेर तोडेर नि जाने। राख्ने, पूजा गर्ने अनि खोल्ने जाने। अनि अर्कै धुपबत्ती बालेर अनि टपरा राखेर बगाएर जान्छौँ नि हामी त। ती त बल्नै दिन पर्यो नि।
ए भनेपछि उनलाई चाहिँ राखेर राख्ने, बल्न दिने, अरू अरू हामीले ल्याएको फुको बत्ती भिजाएर चाहिँ टपरी माथि राख्ने, अनि त्यो बालेर पूजा गरेर अनि त्यसलाई चाहिँ बगाइदिने।
बल्न दिने। जान्छ चन्द्रनाथ अनि म
अर्को दिदी पनि पस्किनु भयो नाच्न, अर्को दिदी पनि पस्किँदै हुनुहुन्छ नि।
पुरै।
शालिग्रामहरू यहाँ प्रदर्शनको लागि राखेको रहेछ।
हात गरेर
हामी यो यताबाट आएको त्रिशुली र यता कालीगण्डकी नदीको दोसाँधमा बसेर पितृको नाममा बत्ती बालेर बस्ने आफन्तहरूको भिड देखाइरहेको छु। र यहाँ चाहिँ यहाँ देवघाट धामका गुरुहरूले भजन कीर्तन गरिरहेका छन् दोभानमा। यो चाहिँ यो बालेर जानेहरू चाहिँ भोलि आउँदैन, यो राति बस्दैन, बत्ती कुर्दैन।
ए आउँछ राति बत्ती कुर्दैन। इन्दोर त बाल्नु भएको उहाँले नै होइन, उहाँले त रातभरि कुर्नुहुन्छ यहाँ। उहाँले त भोलि बिहान बत्ती बुझाएर मात्रै जानुहुन्छ। उहाँहरूको चाहिँ बेलुका आउनुभयो, साँझ बत्ती बाल्नुभयो, अब भोलि बिहान चाहिँ सब्जी सर्नुहुन्छ, जानुहुन्छ, रातभरि बत्ती कुरेर बस्नुहुन्न। त्यो जसले बुझाइसक्नु भएको छ। त्रिशुली र कालीगण्डकीको सङ्गम स्थल यो पोइन्ट चाहिँ त्रिशुली र कालीगण्डकीको सङ्गम स्थल यो लास्ट पोइन्टमा चाहिँ हामी छौँ अहिले। यो उता चितवन, यता पूर्वी नवलपरासी, यता तनहुँ जिल्लाको लास्ट पोइन्टमा
पारी चाहिँ के अरे चितवन पऱ्यो होइन, पारी चितवन।
चितवन, पारी चितवन,
अहिले हामी चाहिँ तनहुँको भूमिमा छौँ, तनहुँको लास्ट भूमिमा छौँ होइन।
तनहुँको लास्ट पोइन्टमा छौँ। लास्ट पोइन्टमा छौँ हामी।
यो पारीपट्टि चाहिँ पूर्वी नवलपरासी मौलाकालीको मन्दिर साइड भनेर चिनिन्छ।
पूर्वी नवलपरासी।
मौला कालीका त ऊ देखिन्छ नि।
ऊ त्यहाँ माथि अलिकति उज्यालो देखिएको छ होइन।
हजुर।
सेला हुनु पर गएर छुनु न त। ओम
सामान छुट्टै गर्नु छ है गुरु, सामान छुट्टै छ।
गर साथीबाट समय लाग्छ।
किन समय लाग्ने?
होइन, फेरि म आफू गर्ने हो नि त, त्यही भएर यहाँ उहाँहरू हुनुहुन्छ, म 4 बजे त उतै जानुपर्छ, सन्ध्या दिनुपर्छ त्यही भएर।
कति टाइम लाग्छ र? केही गरिदिनुहुन्छ भने यत्रो बेर पर्खिएर बसेको
हो र सचिवालयमा भन्नुभएको थियो,
भनेको नि त।
भन्नुभएको थियो नि।
हिजो भनेको त्यो भाइहरूलाई गर्न आएको भाइहरूले यहाँ गरिदिन्छ, बिहान आउने मान्छेले गरिदिन्छ भने मैले।
अनि मलाई पुग्दैन, समयले पुग्दैन, त्यही भएर गर साथी तल उता गएर गरे पनि हुन्छ।
अब उता गएर गर्ने भने जोगीलाई त्यत्तिकै दिने हो, तपाईँले पाठ मन्त्र उच्चारण गरिदिने भनेर पो यहाँ गरेँ त मैले।
म अब दसैँ जानै पर्छ क्या, मिल्दै मिल्दैन क्या, त्यही भएर अहिले यो समयमा चाहिँ गर्न भ्याइन्छ, त्यही भएर। देवादेव
पवित्र लगाएको
ओम पवित्र वैष्णव सवित्र सवित्र छिद्रेण पवित्रेण सर्वस्य।
ओम सन्नो देवी सावधान त्यहाँको जल पुष्प बिरुवाले वरपर छर्किदिनु। ओम अपवित्र पवित्र आफूलाई पनि सेचन गर्नु है। अपवित्र पवित्र सर्वावस्था सर्वाभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनः पुण्डरीकाक्ष पुनः पुण्डरीकाक्षाय नमः। अर्घ्य।
सानो बाबाले
हिजो बनाएको भन्नु गुरु
ओम गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। दश कलात्मक हिरण्यमण्डलाय नमः। दश कलात्मक सूर्यमण्डलाय नमः। 16 कलात्मक चन्द्रमण्डलाय नमः। ओम सङ्घाय नमः। ओम चक्राय नमः। चढाइदिनु अलिकति। ओम यही सूर्य सहस्रं त्यो एउटा दुनामा राखेर एउटा पातमा या केहीमा माथिबाट चढाइदिनु सूर्यको लागि।
केमा
ओम यही सूर्य सहस्रं तेजोराशि जगत्फल अनुकम्पयं ध्यान दिवाकर। यता दीपलाई पूजा गर्नु।
दियोलाई
हजुर। ओम भूर्भुवः दीपनारायणाय या गच्छ या तिष्ठ यावत् पूजा करोमि तावत् सुस्थिरो भव सुप्रसन्न वरदो भव। ओम नय कमलानाम जलशायिनी नमस्ते केशव वासुदेव नमस्ते वासन वासुदेव समर्पितं भुवन तेन सप्तकाली वासुदेव नमस्ते। सर्वसाक्षिण दीपनारायणाय नमः। गणेशलाई पूजा गरिदिनु। ओम गणानां गणपतिं हवामहे प्रियान्त प्रियपतिं हवामहे निधिनाथ निधिपतिं हवामहे नसर्म आहमजजिन गर्वतमा तमदासि गर्वदम गजाननं भूतगणादिसेवितं कपित्थजम्बुफलचारुभक्षं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। कलशलाई पूजा गर्नु। ओम आदिव्यकर समुद्र सन्तु पुनः दुर्गा निवसन्तु स्वाहा सहस्र प्रतितीर्थेन इमं
दाइहरू
सर्वतीर्थानि देवत्वं प्रतिष्ठिता त्वयि कृष्ण प्रतिशिला।
के हेरेर हो?
ओम आपं पताय वरुणाय नमः। धूपदीप नैवेद्य गरिदिनु। दीप कलशलाई। ओम धूपदीप नैवेद्य गरिदिनु। ओम ब्राह्मणस्य मुखमासीत् बाहुराजन्यः कृतः उरुतद्वैश्य पद्भ्यागुं सुध्रुवजायत। ओम घृतवर्ती समाहिता वह्निना योजित मया दीपं गृहाण देवेश त्रैलोक्यं बृहस्पति धूपो गन्धाको गन्धोत्तम आग्नेय सर्वदेवानां धूपो दीप कलश गणेशलाई देखाइदिनु, सर देखाइदिनु अनि राख्नु। बाती बाल्नु। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वै प्राणसमुखादग्निरजायत घृतवर्ती समाहिता वह्निना योजित मया दीपं गृहाण देवेश त्रैलोक्यतिमिरापहं। नैवेद्य चढाउनु। ओम नाभ्या आसीदन्तरिक्षं सूक्ष्मदेव समौषध पद्भ्या भूमिर्दिशा श्रोत्रा तथा लोका कल्पयन्न। पितृको दीप यही हो। पूजा गर्नु। ओम पितृभ्यः सोदायुभ्यः सोदाङ्म प्रपितामहेभ्यः सोदायुभ्यः सोदाङ्म पिता अक्षन पितर निवेदन्त पितर पितृ पितर पितर सुन्दन्ध्वम। अनि यसलाई के अरे यो दीपलाई चाहिँ धुपदीप नैवेद्य गरिदिनु छुट्टै। यता देवताको छुट्टै भयो, अब पितृको छुट्टै हुन्छ क्या धुपदीप नैवेद्य। ओम भूरसि दुर्वा दुर्वन्तं दुर्वतं जस्मं दुर्वतीतं वयं ध्रुवावं देवानामसु पितामह देवोत्तमं।
के
बृहस्पति धूपो गन्धार्घ आग्नेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्। ओम भूरसि दुर्वा दुर्वन्तं दुर्वतं जस्मं दुर्वतीतं वयं ध्रुवावं देवानामसु देवोत्तमं। चन्द्रमा मनसो जात चक्षुः सूर्य जायत श्रोत्राद्वय प्राणसमुखादग्निरजायत। नैवेद्य चढाइदिनु। ओम नाभ्य आसीदन्तरिक्षगुं सूक्ष्मदेव समौषध पद्भ्या भूमि दिशा श्रोत्रा तथा लोका कल्पयन्न। नैवेद्य चढाइदिनु है। के अरे आरतीको लागि अलिकति बाती निकालेर आरती गरिदिनु। ओम आरती पार्थिवगुं रजः पितर प्रागिराम स्वरः स्वरः दिवः सदाग्नि सूर्य आत्वैकं वर्तते तमः। ओम देवताभ्य प्रतिदश महायोगिभ्य एव च नमः स्वाहा स्वदाय नित्यमेव नमो नमः। आरती देखाइदिनु। ओम आरती पार्थिवगुं रजः पितर प्रागिराम दिवः सदाग्नि सूर्य स्वधा आत्वैकं वर्तते तमः। राखिदिनु, तर प्रदक्षिणा गरिदिनु। एनी कानी चपा आरती गरेकोलाई प्रदक्षिणा गरिदिनु जसले एनी कानी चपा पाइन्छ जन्तर सर्वं नश्यन्तु प्रदक्षिणा पदे पदे। पुष्पाञ्जलीको लागि फुल दिनु।
ओम जद्देवादेवाय जजिनेन जिन्जमय जिन्तथानि तानि धर्माणि प्रथमान्य समस्यानाथनाम साध्य शान्ति विवाह राजाधिराजा विषय नमो वैश्रवणाय कुर्महे समे कामना कामः कामेश्वर वैष्णव ददातु। ओम कुबेराय वैष्णवाय महाराजाय नमः। विश्वतः विश्वतमुख विश्वतो भाव विश्वात् सम्भव सम्पतैव देव एक विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदर सकलाय जगद्धिताय नारायणाय सुतोके विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। चढाइदिनु, तल राखिदिनु। पूर्ण पात्र, पूर्ण पात्रलाई पूजा गर्नु। पूर्णादपि परापत पत सुपूर्ण पूर्णलापत पश्यन्त नागराई समुजतं सतत क्रतो। अनि कुशको टुक्राले पूर्ण पात्र छोड्नु। हरिओम तत्सत्, हरिओम तत्सत्, हरिओम तत्सत्। तत्सत् विष्णु विष्णु सर्वसङ्कल्प मुख्य अध्याय गोत्र, आफ्नो गोत्र, गोत्र सम्झिनु है। अमुक गोत्र अन्वितः शुक्ल यजुर्वेदस्य माध्यमिक शाखाए, यहाँ आफ्नो नाम सम्झिनु। ल नाम सर्व मम स्मृति स्मृति प्रदार्थम अप्रार्थम अप्राप्त्यार्थम प्राप्त्यर्थम प्राप्त्यर्थम सूर्याय श्रवणार्थम सुखितार्थम सिद्धार्थम मम आयुरारोग्य सुरक्षार्थम पूर्वजपूर्वकं सिद्धि शुक्रवासपूर्वकं बालग्रह संसार गोचर दशा प्रशमनार्थम धर्मार्थ काम मोक्षार्थम अद्य दीपदानार्थम कर्मता साङ्गता सिद्ध पूर्ण परिपूर्णता यथा ब्रह्म कर्म फल पुरुषार्थ पूर्णता पूजा आत्रेय गोत्राय ब्राह्मण सुवर्ण सुकलिताय ब्राह्मणाय वंशजाय त्यहाँ छोडिदिनु। भूयसी दक्षिणा गर्नु, भूयसी दक्षिणा
लेसिकलाई अब अरू तयार गरेको छैन गुरु, त्यहीँ
त्यसमै बिउ दक्षिणा थपेर उसो गरिदिनु।
हुन्छ हुन्छ। अहिले तयार गरेको छैन,
भूयसी दक्षिणाको लागि त्यहाँ थपेर गरिदिनु हुन्छ।
अहिले यहीँ राख्ने हुन्छ गुरु।
हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। सङ्कल्प मुख्यालय अध्याय आफ्नो गोत्र सम्झिनु है। अध्याय गोत्र शुक्ल यजुर्वेदस्य माध्यमिक शाखाए आफ्नो नाम सम्झिनु। नाम सर्वदेव मम कर्म कर्मणः दीपदानार्थं साङ्गता सिद्धाय इमां भूयसी दक्षिणां नाना नाम गोत्रेभ्यो नाना नाम सम्बन्धेभ्यो ब्राह्मणेभ्यो कन्याकुमारी एतेभ्यश्च यथा भागं विभज्य यथा कालेन दातुमहम् उत्सुको कुशको फुल छोडिदिनु। कुश लिनु भएको छैन, कुश त्यहाँ कुशले छोएर राख्नु। अब कर्म सकियो, कर्म समापन भयो भनेर हात जोड्नु त। ओम मनोरथ दियो शुक्ला शुभदात्वयन, हजुर फुल लिएर मनोरथो मदीयो शुक्ला शुभदात्वया निर्विघ्नेनैव कर्तव्य दासोऽहं तव शङ्कर। टिका लगाइदिनु, के हात जोडिदिनु, हात जोडेर राखिदिनु हो। टिका लगाइदिनु त।
अहिले होइन, सिद्धिएपछि अनि मात्रै।
अरू।
सक्यो, यता सकियो।
सक्यो।
दीपलाई लगेर गङ्गाजीमा राखिदिनु, बगाइदिनु। अनि पवित्र चाहिँ खोलेर अनि यो कर्णकर्ताको जलहरू अर्घहरू चाहिँ त्यहीँ सेलाइदिनु है।
त्यही छ नि करणपातको लिएर आने, कलश पनि हुँदा नि
हजुर हजुर। अनि के अरे दीपको तल भएको चामल चाहिँ जोगीलाई चाहिँ दान दिनु, दान दिनु।
नि। यो ग्रह शान्तिको के गर्ने? यो तेल सेल यताउति सबै सक्यो।
ग्रह शान्तिको तल गङ्गाजीमा सायद यहीँका भाइहरू छन् होला, म उताबाट आएको,
जानेकै छैनन् अनि तिनीहरूले। अहिले दुई तिनवटा भाइहरू आएको थिए, मलाई थाहै छैन भने।
तल समग्रमा हुन्छ, त्यही भएर त्यहीँ गर्नु। मैले भ्याउँदै भ्याएन, त्यही भएर। हस्।
परिवार।
जमुना भण्डारीले भण्डारी स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस् भनेर दुर्गा मन्दिर विनिर्माणको लागि 100 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको सम्पूर्ण पितृहरूको वैकुण्ठमा बास होस्, स्वर्गमा बास होस्, यदि यो भौतिक घरमा सुख शान्ति समृद्धिको कामना सधैँ रहिरहोस्। दुर्गा भवानीको आशीर्वाद सधैँ लागि नै रहोस् हजुर। जय होस् हजुर, जय होस्। हजुरहरूलाई धेरै धेरै धन्यवाद। दुर्गा माताको आशीर्वाद सधैँ लागिरहोस् हजुर।